प्रवेश बिन्दु भारतले दिने गरी आज दुवै देशबीच सहमति भएको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। पूर्वमा जनकपुर र विराटनगर अनि पश्चिममा नेपालगञ्ज र कञ्चनपुरबाट उपलब्ध गराउने गरी आज भएको सहमति कार्यान्वयनमा जान भने केही समय लाग्ने बताइएको छ। उक्त सहमति कार्यान्वयनमा आएसँगै अहिले एकमात्रै प्रवेश बिन्दुका रूपमा रहेको सिमरामा भर पर्नुपर्ने बाध्यता हट्नेछ। सुनौ विनिता दाहालको यो रिपोर्ट।
उडानहरू बाहिरिनका लागि मार्गहरू भए पनि भारत हुँदै नेपाल प्रवेश गर्ने अन्तर्राष्ट्रिय उडानका लागि अहिले एउटै प्रवेश बिन्दु सिमरा मात्रै रहेको छ, जसले गर्दा विमानलाई आकाशमै धेरै समयसम्म अडाइराख्नुपर्ने समस्या जटिल बन्दै गएको बताइन्छ। केही वर्षदेखि देखा पर्दै आएको यो समस्या चिर्नका लागि भन्दै नेपाल सरकारले एक दशक भन्दा लामो समयदेखि भारतीय पक्षसँग प्रवेश मार्ग उपलब्ध गराउने बारे छलफल गर्दै आएको थियो। हिजो र अस्ति यसबारे दुवै देशका अधिकारीहरूबीच छलफल भएपछि आज नेपाल नागरिक उड्डयन प्राधिकरण र भारतको पत्तन प्राधिकरण बीच चारवटा ठाउँबाट उडान प्रवेश बिन्दु दिने सहमति भएको हो। उक्त सहमतिबारे प्राधिकरणका प्रवक्ता वीरेन्द्र श्रेष्ठले भने,
पूर्वमा विराटनगर र जनकपुरबाट प्रवेश बिन्दुका लागि काठमाडौँदेखि विराटनगर र काठमाडौँदेखि जनकपुर बीचको हवाई रुटलाई दुईतर्फी बनाउने र यसरी चाहिँ नेपाल र भारत बीच सीमापार उडानहरूलाई पनि सघाउ पुर्याउने चाहिँ सहमतिमा उल्लेख भएको छ।
यसैगरी पश्चिममा नेपालगञ्ज र महेन्द्रनगरबाट प्रवेश मार्ग दुईतर्फी बनाउन पनि सहमति भएको भन्दै उनले यी सबैका लागि उडान सुरक्षा मूल्याङ्कन जुलाईसम्म नेपालले बुझाउनु पर्ने बताए। त्यसपछि भारतले उक्त मूल्याङ्कनको विश्लेषण सेप्टेम्बरसम्म गरेपछि मात्रै आजको सहमति कार्यान्वयनमा जाने बताइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहेक भैरहवा, पोखरा र निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बन्न लागिरहेका बेला आजको सहमतिले नेपाललाई विभिन्न किसिमका फाइदा हुने उड्डयन क्षेत्रका विज्ञ विमलेश लाल कर्णले बताए।
हाम्रो चाइना, हङकङ साइडबाट पूर्वतिर जाने जहाजहरू सबै नेपालबाट ओभरफ्लाइ गरेर जान पनि सक्छ, आउन पनि सक्छ। त्यसले गर्दाखेरि हाम्रो नेपाल सरकारमा आउने त राजस्व पनि वृद्धि हुन्छ त्यसबाट, र नेपालमा बस्न सक्ने जहाजको लागि पनि धेरै वैकल्पिक मार्गहरूको चाहिँ स्थापना हुन जान्छ त्यसबाट।
एक दशक भन्दा लामो समयदेखि उडान प्रवेश बिन्दुको विषयमा नेपालले पहल गर्दै आएको भए पनि नेपाल र भारतका दुई प्रधानमन्त्री बीच गत मे महिनामा भएको वार्तापछि यसले गति लिएको हो। विनिता दाहाल, बीबीसी, काठमाडौँ।